सुनार। म बिरामी भएको 10 महिना भयो, दुइटै मृगौला फेल भए। मेरो छोराछोरी सानो सानो छन्, मलाई बचाइदिनु, मलाई सहयोग गर्नु, सबैले मलाई सहयोग गरिदिनु। मलाई बाँच्न मन छ, मेरो छोराछोरी सानो सानो छन्, मलाई सहयोग गरिदिनु प्लिज, मलाई सहयोग गरिदिनुहोस्। मेरो घरमा आर्थिक अवस्था नि कमजोरी छ, मेरो बच्चाहरू सानो सानो छन्, बाबु पनि सानो छ, सधैँ मम्मी भन्छ, दुध पनि खान पाउँदैन।
एक वर्ष भयो दुध खान नपाएको।
मलाई बचाइदिनु प्लिज।
नमस्कार, मेरो मिना छोरीलाई बिमार भएको भयो 10-11 महिना लाग्यो। जति दबाई गरे पनि बिसुक भएन। जचाउँदाखेरि दुइटै मृगौला फेल छ भनौँ डाक्टरले। बच्चा नाति 2 वर्ष पनि नपुगेको नाति छ, नातिनी छ। जसरी पनि मेरो मिना छोरीलाई जसरी पनि सबै इष्टमित्रले जम्मैले सहयोग गरेर बचाइदिनुहोस् मेरो छोरीलाई। म रात दिन रोछु, दिनको रातिको निन्द्रा दिनको भोक भएर आँसु चुहेको चुहेछ। सबै सहयोग गरेर मेरो छोरीको जीवन बचाइदिनुहोस्। म रुवाएको रहेछु, आँसु त्यतिखेर खाली छैन मेरो आँखाबाट।
मेरो नाति त सानो छ, रातभरि मम्मी मम्मी भन्छ, बुबु दिनु न मम्मी, बुबु दिनु भन्छ।
खाली खाली बुबु भन्छ।
यति भए पनि दिनु न मलाई, यति भए पनि दिनु भन्छ। तिमी पनि बोल्दैौ न छोरो,
खान नपाएको सबै।
बाबु
बोल ल बोल। मेरो मम्मीलाई आया भएको छु भनिदेऊ न, भनिदेऊ न,
आया भएको मम्मीलाई हो।
नमस्कार गरिदेऊ न, बोल ल।
ल ल
बाबालाई नमस्कार गरिदेऊ, सबैलाई नमस्कार गरिदेऊ छोरो।
दर्शकवृन्द, यो रोदन, यो क्रन्दन, यो खुसीको आँसु होइन दर्शकवृन्द, यो तपाईहरुले एउटा परिवारको पीडा। उहाँ सासुआमा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, उहाँ बिमारी हुनुहुन्छ, उहाँहरू दिनरात यसरी नै रोइरहनु भएको छ आफ्नो छोरी र आफ्नो बुहारी बचाउनको लागि। त्यसैले तपाईले यो आँसुको
बाबाको।
मूल्य राख्नको लागि भए पनि, उहाँहरूको आँसु सुकाउनको लागि भए पनि प्लिज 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 सहयोग गरिदिनु होला। अघि यो सानो बाबु जो मात्र 2 वर्षको भएको छ, उसले आमाको दुध चुस्दैछ। भोलि तपाईहरूको सहयोग आएन भने थाहा छैन मिनाको ज्यान के हुन्छ। त्यो अवस्थामा यो 2 वर्षे बालकको अवस्था के होला? एकपटक आफ्नो परिवारलाई सम्झेर भए पनि तपाईले यति सहयोगको लागि प्लिज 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 सहयोग गरिदिनु होला। हाम्रो यो तपाईमाझ सादर अनुरोध, प्लिज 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 सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जति सक्दो तपाईले पैसा सङ्कलन गरेर पठाइदिनु होला र मिनालाई बचाइदिनु होला। हाम्रो यही अनुरोध छ दर्शकवृन्द। नमस्कार अनि हार्दिक स्वागत गर्दछु म नारायण प्रभु। दर्शकवृन्द, आज सदा जस्तै पुनः अर्को एउटा अभियानमा म जुटेको छु। विगतमा पनि केही अभियानहरूमा सरिक भएर केही रकमहरू तपाईहरूकै सहयोग र साथले गर्दा सङ्कलन गरेर केही नयाँ जीवन दिनका लागि हामीले सफल भएका थियौँ भने आज पनि पुनः एउटा त्यस्तै समाज सेवाको अभियानमा जुटेर तपाईहरूमाझ पुनः उपस्थित भएको छु। भिडियो अन्त्यमसम्म हेरेर हामीलाई साथ दिनुहोला र आजको विषयवस्तु तपाईलाई म जानकारी गराउँछु र यो विषयवस्तुसँग तपाईँ कति निकट बन्न सक्नुहुनेछ। प्लिज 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 यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर पनि सबै देश विदेशमा रहनुभएका तमाम आदरणीय सहयोगी मनहरू समक्ष पुर्याउनको लागि तपाईले सहयोग गरिदिनुहुन्छ भन्नेमा म विश्वस्त रहेको छु। दर्शकवृन्द, अत्यन्तै दुःखका साथ भन्नुपर्छ, हामी पटक पटक तपाईमाझ पैसा माग्न आउँछौँ। त्यसो त हाम्रो देशको अवस्था र हाम्रो सरकारी संयन्त्र नै त्यस्तो छ जहाँ गरिब मान्छेहरू बिरामी भएपछि हामी तपाईँको समक्ष हात फिजाउनु पर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ। त्यसैले पनि आज मन नहुँदा नहुँदै पनि तपाईँ माझ पुनः यो भिडियो लिएर आइपुगेको छु। तपाईँ केही दिन सक्नुहुन्छ, सहयोग गर्नुहोला। कमसेकम दिन सक्नुहुन्न, ती दिन सक्ने व्यक्तित्वको सामुन्ने यो भिडियो पुर्याउनको लागि फेरि एकपटक म तपाईँलाई अनुरोध गर्दछु, प्लिज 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 यो भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। दर्शकवृन्द, म यो ब्यानरतिर तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँको सहयोगले कसैको ज्यान बच्न सक्छ। मृगौला पीडित मिना सुनार बचाउ अभियान, कावासोती नगरपालिका वडा नम्बर 6, विष्णुनगर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। हामीले यो ब्यानर तपाईँलाई देखाइरहँदा सम्भवतः तपाईँले बुझिसक्नुभयो, हाम्रै यसै कावासोती नगरपालिका वडा नम्बर 6 निवासी जुन एउटा अस्थायी बसोबास अथवा यो अस्थायी जग्गामा एउटा सुकुम्बासी जग्गामा बस्नुहुन्छ विगत लामो समयदेखि, र यस घरको आर्थिक अवस्था अत्यन्त नाजुक छ, जसले बिहान बेलुका ज्याला मजदुरी नगरिकन उहाँहरूको गुजारा चल्दैन, पेट भरिँदैन। तर आज त्यही घरमा ठुलो वज्रपात परेको छ विगत 9 महिनादेखि, र अलिकति भएको सम्पत्ति पनि उहाँले सकिसक्नुभयो। र मिना सुनार, जसलाई मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, तपाईँले यो फोटोमा देख्न सक्नुहुनेछ, केही समय पहिला उहाँ त्यति राम्री सुन्दरी हुनुहुन्थ्यो, तर रोगले उहाँलाई च्यापिसकेपछि आज उहाँको परिस्थिति यस अवस्थामा आएको छ। अनुहार फुलेको छ, दबाईले शरीर पनि फुलेको छ। त्यसैले पनि आज मानिस अलिकति फरक अवस्थामा देखिएको हुनुहुन्छ। कारण उहाँसँग जुन दुवै मृगौलामा ड्यामेज भएको छ अथवा दुवै मृगौलाले काम गर्न छोडेको छ। अहिले जसो तसो घर परिवारले उहाँलाई बचाउने प्रयासको लागि केही रकम खर्चिसक्नु भएको छ। अब अति नै भयो, अब सकिँदैन, लगभग लाखौँ रुपियाँ उहाँलाई खर्च हुने भएपछि उहाँले मिडिया गुहार्नु भएको छ। र त्यो सँगसँगै म नारायण प्रभु पुनः विगतको जस्तै तपाईँहरूमाझ फेरि सहयोग माग्नको लागि उपस्थित भइसकेको छु। प्लिज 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 सहयोग गरिदिनु होला, मेरो यो अनुरोध छ। र सँगसँगै आज यो अभियानलाई हामीले एउटा औपचारिकता दिनको लागि केही हाम्रा सामाजिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ यसै घरमा भने म सरस्वती उहाँहरूसँग पनि थोरै उहाँका आवाजहरूलाई तपाईँ माझ प्रस्तुत गर्नेछु, ताकि तपाईँलाई पूर्ण विश्वास होस् कि साँच्चीकै मिना सुनार एउटा मृगौला पीडित हुनुहुन्छ र उहाँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा प्रमाण पनि तपाईँलाई दिनको लागि मैले केही व्यक्तित्वहरूको यहाँ आवाज पनि राख्ने कोसिस गर्नेछु। र देश विदेशमा जो जहाँ हामीलाई तपाईँले अहिले हेरिरहनु भएको छ, प्लिज सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि तपाईँका ती लाइकले पनि तपाईँका साथी समक्ष पुग्नेछन्, तपाईँका कमेन्टले पनि मृगौला पीडित हाम्रो मिना सुनारलाई एउटा बाँच्ने हौसला बढ्नेछ, परिवारलाई एउटा सान्त्वना मिल्नेछ। तपाईँको सेयरले तपाईँका तमाम आदरणीय साथीहरूमाझ यो भिडियो पुग्नेछ। म यो अनुरोध पटक पटक तपाईँलाई गरिरहेको छु। आज हामीसँग यो अभियानको आजबाट हामीले अभियान शुभारम्भ गरेका छौँ। मृगौला पीडित मिना सुनार बचाउ अभियानको यो आज पहिलो दिन हो। यहाँबाट हाम्रो अभियान शुभारम्भ भएको पनि तपाईँलाई जानकारी गराउँछु। यसै घरका मृगौला पीडित मिना सुनारका श्रीमान हुनुहुन्छ शेरो सुनार। उहाँलाई अहिलेसम्मको प्रोसेसहरू के के भइरहेको छ, कुन अवस्थामा चाहिँ यो अब रोग अवस्था अगाडि बढिरहेको छ, त्यो विषयमा हामी सम्पूर्णको अगाडि आफ्नो छोटकरीमा यो प्रोसेसको विषयमा थोरै जानकारी गराउनको लागि म अगाडि आमन्त्रण गर्दछु।
सिएमसीमा लग्यौँ। त्यसपछि लगेर त्यहाँ मृगौला खराब छ, दुइटै मृगौला खराब छ भनेर थाहा पायौँ। त्यसपछि हामीले औषधि चलायौँ। औषधि चलाउँदाखेरि सेक बिसेक खासै त्यस्तो देखिएन। त्यसपछि सिएमसीमा रिफर गरिदिनु भयो। हामी सिएमसीमा फेरि फलोअपको लागि गयौँ। त्यसपछि त्यहाँबाट उपचार गऱ्यौँ। हप्ताको 2-3 दिन जसो जाने अनि महिनामा 5-6 चोटि जाने त्यस्तो गऱ्यौँ। औषधि गऱ्यौँ, भर्ना गऱ्यौँ। भर्ना त कति गऱ्यौँ कति गऱ्यौँ, अब आफूले भ्याएसम्म डाक्टरले फलोअपमा बोलाउँदासम्म हामी गयौँ, औषधि खायौँ। त्यसपछि लगभग 4 महिना जति सिएमसीमा गऱ्यौँ।
पुरानो मेडिकल कलेजमा जानुस् चितवनमा भन्नुभयो। हामी गयौँ। त्यसपछि त्यहाँ हामीले देखायौँ, त्यहाँ पनि ठिकै उपचार गर्नुभयो डाक्टर, ठिकै हुनुहुँदो रहेछ। तर औषधि खाने क्रममा हाम्रो के गर्नु पर्दो रहेछ भने यो मृगौला पीडितको लागि किडनीको बायोप्सी गर्नको लागि इन्डियातिर लैजानु पर्दो रहेछ, किडनीको मासु बायोप्सी गर्नको लागि। त्यसको लागि लकडाउनको कारणले हामीले समयमा लग्न सकिएन, किनकि प्लेन पनि बन्द थियो त्यति बेला लकडाउन कारणले, तल गाडीहरू पनि बन्द थियो, त्यस कारणले ढिलो भयो। अनि गत 3 महिनापछि यो लकडाउन खुलिसकेपछि अनि यहीँ पुरानो मेडिकल कलेजबाट भर्ना भएर हामीले किडनीको बायोप्सी गर्नको लागि डाक्टरको सल्लाह अनुसार इन्डिया पठाएर हप्ता दिन 10 दिनमा त्यो रिपोर्ट आयो। त्यसपछि त्यही अनुसारले डाक्टरले उपचार गर्नुभयो। 2-3 महिना पर्ख्नुहोस्, यो बायोप्सी गरेपछि केही सुधार हुन्छ कि भन्नुभयो उहाँले। ग्यारेन्टी त दिनुभएको थिएन, किनकि हुन पनि सक्छ भन्नुभएको थियो। त्यस कारणले हामीले त्यही फलोअपमा गइराख्यौँ, औषधि खायौँ, 2-3 महिनासम्म औषधि अझै खायौँ। त्यसपछि त्यसले पनि भेटेन। अस्ति लगभग 4-5 दिन अगाडि हामी उहाँ फलोअपमा जाँदाखेरि ब्लडको कमी भएको भएर 3 पोका हामीले ब्लड पनि डोनेसन उसलाई बिरामीलाई हाल्यौँ। अनि डाक्टरको सल्लाह के भयो भने त्यसपछि अब यो औषधिले भेट्दैन, अब कि त डायलिसिसमा जानुपर्छ कि त ट्रान्सप्लान्टै गर्नुपर्छ, प्रत्यारोपण गर्नुपर्छ भन्नुभयो। अनि सल्लाह दिनुभयो, राम्रो सल्लाह दिनुभयो डाक्टर साहबले। अनि त्यो अनुसार हामीले प्लान के बनायौँ भने जस्तै उहाँलाई अब तत्कालै अहिले उपचार गराइरहेछौँ, हामीले आफूले सक्दो अनुसार अहिलेसम्म गऱ्यौँ, ऋण धिन गरेर हामीले गऱ्यौँ अहिलेसम्म। अबको लागि, अबको प्रोसेसको लागि डाक्टरको सल्लाह अनुसार किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, अब आवश्यक छ भन्नुभयो। त्यसको लागि हामीलाई काठमाडौँ जान आग्रह गर्नुभएको छ, उहाँले सल्लाह दिनुभएको छ। त्यसको लागि हामीले के कसो हो, के घरको आर्थिक स्थिति कमजोर भएको कारणले अब कसरी अगाडि बढ्ने हो। अब उसलाई मेरो अब भर्खर 2 वर्षको छोरा छ, 11 वर्षको छोरी छ, अनि त्यस कारणले मेरो बुढीलाई बचाइदिनु होला सबै मिलेर। मैले गर्न सक्ने जति त सबै गरेँ, अब मैले गर्न सक्ने जति सबै गरेँ, ऋण दिन गरेर यो विगत 9 महिनादेखि मैले गरेँ। अब चाहिँ मैले आफ्नो आर्थिक अवस्थाले कमजोर भएको कारणले अब गर्न नसक्ने स्थितिमा आएँ। त्यही कारणले हजुरहरूलाई मैले विनम्र अनुरोध गर्दछु, मेरो बुढी मृगौला पीडित बुढी मिना सुनारलाई बचाइदिनु होला भन्ने अपिल गर्दछु। अब सबैले सरसल्लाहले देश विदेशमा रहनुभएका, गाउँटोलमा रहनुभएका सबै इष्टमित्र साथीभाइ सबैजनाले मिना बचाउ अभियानको लागि सफल पारिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, भर्खरै मिना सुनारको श्रीमान शेरु सुनारले आफ्नो अनुरोध तपाईँ माझ राखिसक्नु भएको छ। उहाँको यो अत्यन्तै भावविह्वल तरिकाबाट गरिएको अनुरोधलाई तपाईँले पक्का पनि आत्मसात गर्नुहुनेछ र केही जति सक्नुहुन्छ तपाईँको अवस्था, तपाईँको कमाई, तपाईँको मन जताबाट जसरी जति सक्नुहुन्छ प्लिज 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 तपाईँले केही रकम सहयोग जुटाएर हामीलाई पठाइदिनु होला, सहयोग गरिदिनु होला। तपाईँ जहाँ हुनुहुन्छ र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु। म यहाँ ब्याकग्राउन्डमा देखाउन चाहन्छु, यति बेला हाम्रो मिना सुनार उहाँ नै हुनुहुन्छ। उहाँ अहिले फुलिएर यो अवस्थामा हुनुहुन्छ भने यतापट्टि उहाँको आमा हुनुहुन्छ र यतापट्टि सासु आमा हुनुहुन्छ। साँच्चै एउटा परिवारमा एउटा पीडा भइरहँदाखेरि उहाँहरूको आँखा ओभानो छैन र यो पीडा कसैलाई पनि नपरोस्। जुन पीडा आज यो घरमा परेको छ, साँच्चीकै यो पीडाले उहाँहरू दिनरात रोइरहनु भएको छ, तपाईहरूसँग हारगुहार गरिरहनु भएको छ, तपाईहरूसँग केही सहयोग मागिरहनु भएको छ। उहाँहरूको आँसु पुस्नको लागि पनि तपाईहरूले केही सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ र म विश्वास दिलाउन चाहन्छु तपाईहरूलाई, अवश्य पनि यो भिडियो हेरिसकेपछि हाम्रो तमाम आदरणीय सहयोगी मनहरू, दयालु मनका धनीहरूले केही सहयोग गरेर तपाईँको बुहारी, तपाईँको छोरीलाई बचाउनको लागि उहाँहरूले ठुलो योगदान दिनुहुन्छ भन्ने कुरामा म यहीँबाट तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छु।
धन्यवाद नारायण प्रभु बाबुलाई। अब यो मिना सुनार बचाउ अभियानलाई सफल पार्नको लागि हाम्रो पहिला सुरु त हामी मिना सुनार नै हाम्रो सहकारीको एउटा शेष सदस्यको नाताले हाम्रो फ्यामिली जस्तो भएको भएर हामीले इकाइ इकाइबाट र हाम्रो संस्थाबाट हामीले सक्दो सहयोग गऱ्यौँ होइन। अब फेरि पनि हुँदैछ भनेर हामीले एउटा अभियान तयार गर्दैछौँ महिलाहरूकोबाट। मैले के भन्न चाहन्छु भने सानो उमेरमा ठुलो क्षति भएको हुनाले महिलाहरूको नै पीडा महिलाले नै बुझ्छ होला भनेर पहिला सुरु चाहिँ हामीले चाहिँ महिलाबाट नै सुरुवात गरेको हो। यो मिना सुनार अभियान बचाउ अभियानलाई चाहिँ सफल पार्नको लागि हाम्रै 16वटै वार्डमा हामीले प्रत्येक वार्डमा, हुन त हाम्रो 6वटा वार्डमा मात्रै छ हाम्रो इकाइहरू, इकाइ इकाइबाट पनि हामीले एकदमै लागिरहेछन् दिदीबहिनीहरू र अझै पनि 10वटा वार्डमा पनि हामीले चाहिँ सन्देश फैलाउँदैछौँ। यो सन्देशले 16वटा वार्डको सन्देशले केही सहयोग पुग्छ कि, केही यसलाई थप हुन्छ कि, इट्टा थप हुन्छ कि भन्ने हाम्रो ठुलो आशा छ। र आफ्नो देश विदेशमा भएका अन्य दाजुभाइ दिदीबहिनीहरू जो कोही हुनुहुन्छ उहाँहरूले पनि यस भिडियोलाई हेरिराख्नु भएछ भने सहयोग गरिदिनु होला। र आफ्नो छोराहरू अथवा श्रीमानहरू विदेशमा रहनुभएका छन् भने पनि कोही फोन गरेका छन् भने यस्तो छ हाम्रो गाउँमा त यस्तो छ भनेर सुनाइदिनु होला। कुनैको मनहरू ठुला हुन्छन्, ठुलो ठुलो मनहरूले केही सहयोग गर्यो भने उसको जीवन दान हुन्छ कि भन्ने हाम्रो धेरै आशा छ।
दर्शकवृन्द, तपाईँले यदि मिना सुनारलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको श्रीमान शेरबहादुर सुनारको नम्बर हामीले तर स्क्रिनमा राखिदिएका छौँ। आज मैले यस अर्थमा पनि यो अभियानलाई एउटा प्रारम्भिक स्वरूपमा अगाडि बढाएको छु। तपाईँलाई प्रमाणको स्वरूप कि यहाँ धेरै व्यक्तित्वहरूको सामुन्ने हामी कार्यक्रम गरिरहेका छौँ, प्रमाणको लागि हो।
धन्यवाद नारायण प्रभु सर। आज हामी अत्यन्तै दुखद क्षणमा भन्नुपर्छ उपस्थित छौँ। स्वाभाविक रूपमा आज हाम्रो सामु भर्खरै के खाउँ के लाउँ भन्ने कलकलाउँदो उमेरमा दुईटा मृगौला नै फेल भएर आज मृत्युसँग जुधिरहेको मिना सुनारको राहतको लागि हामी यहाँ सम्पूर्ण स्थानीयवासी, वडा प्रतिनिधि, समाजसेवी र सुन व्यवसाय साथीहरू उपस्थित भएका छौँ। स्वाभाविक रूपमा यसको जुन एउटा अभियानको नेतृत्व हाम्रो नारायण प्रभु सरले गर्नुभएको छ, उहाँहरूलाई, यो मिडियालाई, नारायण सरलाई हाम्रो सुनचाँदी व्यवसाय सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस समस्या यो जुन एउटा असाध्यै मर्माहत देख्छौँ हामी परिवारलाई, स्वाभाविक रूपमा 9 महिना भइसकेको अवस्थामा आफ्नो आर्थिक हैसियतले भेटेसम्म, आफ्नो पहुँचले भेटेसम्म सम्पूर्ण रूपमा चाहिँ आफ्नो ज्या जेठा बेचेर हुन्छ कि सम्पूर्ण चाहिँ आर्थिक लेभलमा चाहिँ सहयोग उठाएर पनि आफूले उपचार गर्दा पनि नसकेर आज फेरि पुनः ट्रान्सप्लान्ट गर्ने कि डायलिसिस गर्ने भनेको अन्तिम अवस्थामा पुगेको अवस्थामा अब बिमारीलाई हेर्दाखेरि हाम्रो पनि मुटु रोएको छ, आँखाबाट आँसु चुहेको छ। यो परिस्थितिमा सम्पूर्ण यहाँ देख्नु हुने महानुभावहरू, सहयोगी दाताहरू, देश विदेशमा रहनुभएका नेपाली मनहरू र हाम्रो यस सम्पूर्ण नेपाल अधिराज्यमा हुनुभएका सहयोगी हातहरूले म यो भन्न चाहन्छु कि तपाईँहरूको पनि सानो सानो सहयोगले मिना सुनारको जीवन सुन्दर हुन सक्छ भने उहाँको एउटा मृत्युसँग लडिरहेको अवस्थाबाट उहाँको जीवन उच्च हुनसक्छ भने, स्वर्ग हुनसक्छ भने तपाईँ हाम्रो सहयोग किन नगर्ने भन्ने विषयमा ख्याल गरिदिनुलाई अनुरोध गर्दै र हाम्रो सुन व्यवसाय सङ्घले पनि मिना सुनार परिवारलाई, मिना सुनारको हाम्रो मेरो आफ्नो नाताले भन्नुपर्दा हाम्रो बहिनी छन्, उनलाई हामीले सक्दो सहयोग गर्नेछौँ र तपाईँ सम्पूर्ण यहाँ टेलिभिजन हेरिरहनुभएका, मोबाइलमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले आफ्नो तर्फबाट सहयोग गर्नुलाई अनुरोध गर्दछु। कृपया सहयोग गरेर उहाँको जीवन चाहिँ बचाइदिनुलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। गोविन्द सुनार जो सुनचाँदी व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो सुनचाँदी व्यवसायी सङ्घबाट पनि केही हदसम्म राहतको व्यवस्था हामीले गर्नेछौँ, सहयोग गर्नेछौँ, साथीहरूलाई भन्नेछौँ, गुहार्नेछौँ भनेर उहाँले एउटा प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। त्यसको लागि गोविन्दजीलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँको मृगौला अब प्रत्यारोपण गर्नुपर्ने अवस्था छ। प्रत्यारोपण बिना उहाँको मृगौलाले काम गर्दैन। प्रत्यारोपण चाँडै भएन भने उहाँको ज्यानै जान सक्ने खतरा पनि रहेको छ। त्यसैले लगभग डाक्टरको सल्लाह अनुसार, उहाँको श्रीमानले दिएको जानकारी अनुसार लगभग 30-35 लाख रुपियाँ हामीलाई प्रत्यारोपण गर्न लाग्न सक्ने हामीले अनुमान गरेका छौँ। हुनसक्छ कममा पनि होला, हुनसक्छ बढीमा पनि होला। तपाईँहरू सहयोग पठाउँदै गर्नुहोला, हामी यता उपचार गर्दै गर्छौँ। यदि त्योभन्दा हामीले टार्गेट गरेको रकमभन्दा चाँडै नै हाम्रो मिनाको चाँडै नै उपचार भएछ र रकम पुरा भएछ भने हामी अभियानलाई यसरी नै फेरि कार्यक्रम गरेर रोक्नेछौँ, तपाईँहरूलाई जानकारी गराउनेछौँ। अबदेखि हामीलाई पैसा नपठाउनु होला, हामीलाई पैसा पुगिसक्यो भनेर हामी तपाईँलाई त्यो जानकारी पनि गराउनेछौँ। र जबसम्म उहाँको उपचार चलिरहन्छ तबसम्म प्लिज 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 तपाईँ देश विदेश जो जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, प्लिज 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 सक्दो रकम सङ्कलन गरेर हामीलाई जति सक्दो तपाईँले पठाइदिनु होला, हाम्रो यो अनुरोध पनि हो।
धन्यवाद पत्रकार साथी नारायण प्रभुज्यू। यो मृगौला पीडित मिना सुनारलाई बचाउ भन्ने अभियान आज यति बेला सुरुवात गरेका छौँ। यो हाम्रो लागि अत्यन्तै अभियानको सुरुवात भएको कारणले गर्दाखेरि हामी सबै यो आगनीमा उपस्थित भएका छौँ। सर्वप्रथम त मैले यहाँहरूको सबैको सहयोगले मृगौला पीडित मिना सुनार बचाउ अभियान सँगसँगै मिना नानुको यहाँहरूको सबैको सहयोगले स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यथाशीघ्र हामी उपचारमा जुट्न सफल हौँ भन्ने हामी शुभेच्छा पनि गर्न चाहन्छौँ। यति बेला हामी यो आगनीमा उपस्थित हुँदै गर्दा वास्तवमा असमानता, गरिबी, विभेद सँगसँगै रोगले हामी भयभीत भएका छौँ। रोग लाएर रोगको पीडा, दर्दनाक पीडा सहँदै गर्दा उपचार गर्न नपाएर जिन्दगी बित्छ कि भन्ने अर्को पीडाले सताउँदै गर्दा हामी यो परिवार सबै मर्माहित भएको कारणले गर्दा आज यो बचाउ अभियानमा हामीलाई साथ सहयोग दिएर मिनालाई बचाउने प्रयत्नमा सबै समाजसेवी, बुद्धिजीवीहरू, भद्रभलादमीहरू, चन्दादाताहरू, सहयोगी हातहरू देशदेखि विदेशसम्म सबै रहेका इष्टमित्रहरूले सहयोग गरिदिनको लागि म हार्दिक सबैप्रति अपिल गर्न चाहन्छु। त्यो पीडा सहँदै गर्दा यो पीडाबाट हामी सही ढङ्गले उपचार पाएर सन्चो हुने ठुलो आशामा छौँ। यो आशा निराशा नबनाइदिनको लागि सबैलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु, सबैप्रति अनुरोध गर्न पनि चाहन्छु। मैले पनि आफ्नो ठाउँबाट जति सक्ने सहयोग र हाम्रो संस्थाको तर्फबाट र हामी यो अभियानमा सँगसँगै हातीमालो गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
धन्यवाद पत्रकार नारायण प्रभु सरलाई। आज हामी यस कावासोती नगरपालिका वडा नम्बर 6 निवासी मृगौला पीडित मिना सुनार बचाउ अभियानमा आज यस आँगनीमा हामी जुटिरहेका छौँ। यस अर्थ पनि म आफू यो अभियान केही हदसम्म सफल पुरा हुन बाँकी भए पनि म पुरा भएको यो व्यक्तित्वहरू, यो सामाजिक व्यक्तित्वहरू उहाँहरूलाई देख्दै गर्दा पक्कै पनि यो अभियान सफल बन्छ भन्ने म आफूले विश्वास त लिएको छु। हामी मान्छेको जीवन धनी न गरिब, यो रोग भन्ने जात न धनी भन्छ न गरिब भन्छ, धनीलाई नै यो रोगले छोड्दैन, अझ गरिबको घरमा यो यस्तो विडम्बना, यो यस्तो एउटा हामी गरिबले स्याहार्नै नसकिने यो आर्थिक पाटोबाट होस् या अन्य पीडाबाट होस्, हामी गरिबले यसलाई थेग्नै नसक्ने किसिमको यो गरिबको झुपडीमा लागेको यो रोग पक्कै पनि साह्रै पीडादायक रोग छ। त्यसकारण यो बचाउ अभियानमा धेरै कुराहरू बोल्नुभन्दा पनि म यस वडाको प्रतिनिधिको तर्फबाट सम्पूर्ण यो जुन यो भिडियो क्लिप्स हेरिरहनुहुने आदरणीय दर्शक महानुभावहरूमा समग्र यो वार्डवासीको तर्फबाट यो बचाउ अभियानमा तपाईँहरूले आर्थिक सहयोग जुन किसिमले जति सक्नुहुनेछ आर्थिक सहयोग गरिदिनु होला र तपाईँहरूले आर्थिक सहयोग गर्न असमर्थ हुनुहुन्छ भने पनि प्लिज यसलाई सेयर गरेर समग्र सम्पूर्ण एउटा तपाईँहरूको साथी यो एउटा सामाजिक सञ्जालभर यो भिडियो क्लिप्सलाई पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो परिवारलाई पनि म के विश्वस्त दिलाउन चाहन्छु भने पक्कै पनि तपाईँहरूलाई यो रोग हामी अब यो जुन अभियानमा जुटिरहेका छौँ यस अभियानले जति एउटा रकम लाग्ने हो त्यो रकम हामी सङ्कलन गर्न हामी समर्थ हामी एउटा सक्नेछौँ। त्यसकारण म यो बिरामी रहनुभएको परिवारजनलाई म धैर्य भई एउटा विश्वस्त हुनुहोस्। तपाईँहरूलाई हामीले एउटा लाग्ने रकम जुन हामी यो अभियानका साथ हामी रकम सङ्कलन गरेर तपाईँलाई बचाउन हामी पक्कै पनि सफल हुनेछौँ। यो कुरालाई तपाईँहरूले आत्मसात गर्दै आफू धैर्य रहेर रोगसँग लड्ने अरू क्षमता बढाउनुहोस्, अरू हौसला बढाउनुहोस्। हामी त्यो अभियानमा अब लागेका छौँ। हामी पक्कै पनि यो तपाईँलाई लाग्ने खर्चको लागि हामी रकम सङ्कलन गर्ने नै छौँ। र यो भन्दै म धेरै कुराहरू नबोलिकन म पुनः एकपटक सम्पूर्ण यो क्लिप्स हेरेर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई प्लिज जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। सक्नुहुन्न भने यस भिडियोलाई सेयर गरेर समग्र एउटा मिडियामा तपाईँहरूको साथीहरू समक्ष यो भिडियो पुर्याइदिनु होला भन्दै म वार्डको प्रतिनिधि भएको नाताले यो परिवारलाई वार्डको तर्फबाट आर्थिक सङ्कलनको पाटामा हामी वार्ड प्रतिनिधिका साथीहरू हामी वार्ड समितिमा पनि छलफल गरेर पक्कै पनि यो अभियानलाई सफल बनाउनको लागि वार्डको तर्फबाट पनि हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै म यो अभियानमा पुनः एकचोटि सम्पूर्ण महानुभावहरू एउटा भित्री मनदेखि यो अभियानमा लागेर यो अभियान सफल बनाइदिनु होला भन्दै।
तपाईँहरू समक्ष भन्न चाहन्छु, प्लिज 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 हाम्रो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, अभियानमा साथ दिनुहोला र देश विदेशबाट जो जहाँ हुनुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्ने तपाईँहरूलाई अनुरोध सँगसँगै अहिलेलाई भने म बिदा हुन्छु। नमस्कार।